अमेरिकामा गोली हानी 3 प्रहरीको हत्या भएको छ। स्थानीय समयअनुसार बुधबार दिउँसो 2 बजे पेन्सिल्भेनिया राज्यको उत्तरी कोडोरस टाउनसिपको योर्क काउन्टी स्थित एउटा स्कुल नजिकै गोली हानेर 3 जनाको हत्या भएको हो। घटनामा 2 प्रहरी गम्भीर घाइते भएका छन्। गोली चलाउने व्यक्ति र घटनाबारे प्रहरीले विस्तृत खुलासा नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीको जवाफी फायरिङमा गोली चलाउने व्यक्तिको पनि मृत्यु भएको पेन्सिल्भेनियाका प्रहरी कमिश्नर क्रिस्टोफर पेरिसले बताएका छन्। गम्भीर घाइते भएका 2 प्रहरीलाई हेलिकप्टरबाट उद्धार गरी अस्पताल लगिएको छ। प्रहरी अधिकारीहरूको हत्या भएपछि पेन्सिल्भेनिया राज्यका सरकारी कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय भएको छ। घटनाबारे पनि प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। पेन्सिल्भेनियामा घरेलु मामिला सम्बन्धी अनुसन्धान गरिरहेका ती प्रहरी अधिकारीमाथि गोली हानिएको हो। गोलीकाण्डपछि नजिकैको स्प्रिङ ग्रोभ पेन्सिल्भेनियाको एक विद्यालयलाई छोटो समयका लागि सुरक्षित स्थानमा बस्न भनिएको थियो। करिब 2500 जनसङ्ख्या भएको सो सानो सहरको विद्यालयमा घटनाले कुनै असर नपरेको पछि जानकारी दिइएको छ। अधिकारीहरूले सर्वसाधारणका लागि कुनै खतरा नरहेको बताएका छन्। यो गोलीकाण्ड फिलाडेल्फियाबाट करिब 160 किलोमिटर पूर्वमा रहेको नर्थ कोडोरस टाउनसिप योर्क काउन्टीको ग्रामीण इलाकामा भएको हो। अधिकारीहरूले प्रहरी अधिकारीहरू अघिल्लो दिनदेखि सुरु भएको अनुसन्धानका लागि घटनास्थलमा खटिएको बताएका छन्। आयुक्त पेरिसले अनुसन्धान जारी रहेकाले प्रहरीले धेरै विवरण सार्वजनिक नगरेको बताएका छन्। पेन्सिल्भेनियाका गभर्नर जो सापिरो बुधबार दिउँसो घटनास्थल पुगेका थिए र मारिएका प्रहरी अधिकारीका परिवारसँग भेट गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। सापिरोले पछि मारिएका 3 अधिकारीको सम्मानमा राज्यका सबै झण्डालाई आधा झुकाउन आदेश दिएका थिए। एफबीआईका निर्देशक कास पटेलले एजेन्टहरू स्थानीय र राज्यका साझेदारहरूलाई सहयोग गर्न घटनास्थलमा खटिएको बताएका छन्। आफ्ना प्रहरीहरूमाथि गोली प्रहार गरेर हत्या भइरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भने बेलायतको राजकीय भ्रमणमा छन्। राजा चार्ल्स तृतीय र रानी क्यामिलाले विन्डसर क्यासलमा उनको स्वागत गरेका हुन्। ट्रम्पसँगै पत्नी मेलानिया पनि सँगै छन्। जहाँ ट्रम्पको सम्मानमा एक भव्य बग्गी यात्रा निकालिएको थियो भने उनलाई गार्ड अफ अनर पनि प्रदान गरियो। जुलुसको क्रममा राजा चार्ल्स तृतीय र ट्रम्प एउटै बग्गीमा सवार थिए भने मेलानिया ट्रम्प रानी क्यामिलासँगै अर्को बग्गीमा बसेकी थिइन्। विन्डसरमा ट्रम्पको भव्य स्वागत भइरहँदा मध्य लन्डनमा भने उनको विरोधमा प्रदर्शन सुरु भयो। जलवायु, जातिवाद विरोधी र प्यालेस्टाइनी समर्थक कार्यकर्ताहरू सम्मिलित 50 भन्दा बढी संस्थाहरूको समूह स्टप ट्रम्प युके कोएलिसनले यो विरोध प्रदर्शनको आयोजना गरेको थियो। आफ्नो भ्रमणको क्रममा ट्रम्पले महारानी एलिजाबेथ द्वितीयप्रति श्रद्धाञ्जली अर्पण गर्न सेन्ट जर्जको च्यापलको भ्रमण गरे। त्यसपछि उनी राजा चार्ल्स तृतीय र प्रधानमन्त्री केयर स्टारमरसँग विन्डसर क्यासलको पूर्वी लनमा विशेष सैन्य सङ्गीत प्रस्तुति हेर्न पुगे। राजा चार्ल्सले ट्रम्पसँगको राजकीय भ्रमणको अवसरमा आयोजित रात्रिभोजमा विश्वका केही जटिल द्वन्द्वहरूको समाधान खोज्ने ट्रम्पको व्यक्तिगत प्रतिबद्धताको प्रशंसा गरेका छन्। उनले अत्याचार विरुद्ध युक्रेनलाई सहयोग गर्न अमेरिकाको समर्थनको पनि आह्वान गरे। जवाफमा ट्रम्पले पनि अमेरिका र बेलायत बीचको विशेष सम्बन्धको प्रशंसा गर्दै विशेष शब्दले मात्र यो सम्बन्धको पूर्ण व्याख्या गर्न नसकिने बताए। विन्डसर क्यासलमा 160 जना पाहुनाका लागि आयोजित भव्य रात्रिभोजमा चार्ल्सले दुई देश बीचको गहिरो सम्बन्ध र सांस्कृतिक, व्यापारिक र सैन्य सम्बन्ध कायम राख्नुपर्ने आवश्यकतामा जोड दिए। हाम्रा मानिसहरूले हामीले मन पराउने मूल्यमान्यताका लागि सँगै लडेका छन् र मरेका छन्, चार्ल्सले भने। राजकीय भ्रमण बिहिबार पनि जारी रहनेछ, जसमा रानी क्यामिला र वेल्सकी राजकुमारीले प्रथम महिला मेलानिया ट्रम्पसँग विभिन्न कार्यक्रममा भाग लिनेछन्। राजकीय समारोहको यो चरण समाप्त भएसँगै भ्रमणले राजनीतिक वार्ता र पत्रकार सम्मेलनको रूप लिनेछ। राष्ट्रपति ट्रम्प प्रधानमन्त्री कर स्टार्मरलाई उनको निवास चेकर्समा भेट्न जानेछन्।